खसी बोकेर हिँड्न आँटेको काम छ है, भगवान्को आशीर्वादले गर्दाखेरि हुँदैन खसी त। भोलि पर्सि हामीले ग्रेभी दामी छ। घाम पनि पारी पुग्यो। आज पनि बिहान बिहान चाहिँ यति डरलाग्दो जाडो भइरहेको छ, यस्तो चिसो है। आम्मामा, आज चाहिँ लाइट पनि थिएन हाम्रो चाहिँ, भर्खर आयो है। त्यही भएर म चाहिँ यहाँनिर ढिलो ढिलो ब्लग सुरु गर्दैछु। नानीहरू पनि स्कुल गइसक्यो, बहिनीहरू चाहिँ। आज चाहिँ बत्ती गएर हाम्रो चाहिँ है राति नै बत्ती गएको रहेछ, अहिले आयो र चाहिँ म चाहिँ यहाँ चार्ज गरेर है अब चाहिँ ढिलो ढिलो ब्लगहरू सुरु गर्दैछु। घरको लथालिङ्गै यस्तो छ कि च्याल्ल्याल्याल्याल्या है। चाहिँ रोटी पकाइराखेको छु, सुक्खा रोटी तातो है। खाजाहरू खाएर पनि गइसक्यो अरू चाहिँ। अब चाहिँ मैले चाहिँ खाएको छुइनँ, अब म खान्छु। नानी चाहिँ उठेको छैन है, नानी चाहिँ सुतिरहेको छ। कुम्भकर्ण चाहिँ गम्म उठेर मै सुतिरहेको रहेछ नानी चाहिँ। ल अब चाहिँ घाम लाग्यो, म चाहिँ नानीहरूले स्कुल लिएर जाँदैछु है। स्कुल नानीहरू चाहिँ ऊ पर पुगिसक्यो, म चाहिँ पछाडि छु, जाँदैछ। घाम तातो घाम लाग्यो। नानीहरू चाहिँ यहाँ जाँदैछ, पर्खिरहेछ मेरो छोराले चाहिँ। कुद्यौ यता पर्ख त, त्यहाँ उयो यहाँ उभो एकछिन। आमामा, म त म पो कुद्नु पऱ्यो। यता पर्ख त, पेन छोटो भयो तिम्रो।
सबै
लु हिँड त्यसो भए। पिटी पिटी खै निकाल्नु कस्तो यति मजाको देख्छ आज कञ्चनजङ्घामा। कलर बनाइदिएको स्वेटरको पर्ख न। होइन मन्नाको यहाँ कुखुरा काट्दैछ, मन्नाले भिडियो बनाइदिनु अरे, बनाइदिएको। मर्डर गर्दैछ बिहान बिहानै।
मटर त अभिषेक।
हाँ स्कुलमा तिमीलाई त देखेन, नानी लिएर आएछ रिनाले त हो, लुकाइराखेको थियो क्या हौ।
स्कुलको फिफ्टिनमा आएको नानी लिँदो रहेछ के?
यहाँ ल्याउ न, कत्रो ठुलो भइहालेछ है। आम्मै पक्लक्कै पो देखेन नि।
हेलो भन्नु, हेलो।
आज दामी देखेछ हौ कञ्चनजङ्घा, यति मजाले क्लियर। यहाँनिर चाहिँ स्कुलबाट यहाँनिर आमाहरू पो मिठाई खान थाल्यो। ऊ कोही हाई काट्दैछ, घर जाँदैन। ल जाउँ, मलाई पनि किनिदेऊ। सबैजना मिठाई किन्दैछ लु आमाहरू स्कुलबाट। सबैले घेर्यो, मिठाई किन्छ कि भनेर हेरेको परदेशीहरूले, खोइ किन न हौ कोही बेला त।
भइहाल्यो 10 रुपियाँको छिटो।
10 रुपियाँको लु मलाई पनि आयो अफर।
लु छिटो खाऊ न।
10 रुपियाँको मिठाई किनिदिएको छ। यता हाम्रो परदेशी आएको छ नि त, मलाई पनि मागिदेऊ, मलाई पनि त्यही देऊ, त्यही देऊ मलाई नि।
मलाई पनि किनिदिएको।
5 रुपियाँ प्याकेट हो त्यो चाहिँ मटर।
5 रुपियाँ प्याकेट हो। होइन लु, कति 10 रुपियाँ मिठाई किनेको
कहाँ 10-10 रुपियाँको 5जनालाई किन्दा चाहिँ है, 1 2 3 4 5जना, आफू खाँदा 5जना छ त अन्त।
ऊ 5जना चाहिँ मेरो 5 रुपियाँको यहाँ त दिदीले दिएको। ए बाजेले लग्यो है। जानु जानु तपाईँहरू जानु।
Thank you. सबै गार्जेनहरू भेला हुन्छ अब एकैचोटि एनुअल डे नानीहरूको है, रिजल्टको दिन मात्रै भेट हुन्छ है। मिठाई खाँदैछ। अब परदेशी कहिले फर्किने?
20 तारिक।
नानीको रिजल्ट थाहा अरे।
ब्लग बनाएको हौ।
यहाँ खाएको नि हो मिठाईहरू किनिदिएपछि त खानु पऱ्यो नि त। ल हिँड, जाडो भइरहेको छ आज त, स्याट्टिस देखिरहेको छ है कञ्चनजङ्घा। चारा दुईजना हेर्नु यहाँनिर है घाममा, बाबैको साथी दुईजना बाजेहरूलाई चाहिँ जहिले तैँले जाडो हुन्छ, यस्तो घाम लागिरहेछ हो। बाबैको घरमा चाहिँ घाम लाग्दैन नि त हौ तल है बाबै। 9 बजी अब आउँछ घाम। कति बजे लाग्छ?
10 बजीमा त
10 बजे। त्यहाँनिर बिस्तारै छतमा चढ्यो भने त घाम भेट्छ नि,
रातमा त लाग्छ लड्यो भने
कहाँ भयो त्यहाँ चढ्नु हुँदैन बाबा।
त्यही त भने त्यहाँ त अघि लाग्यो।
बिस्तारै चढ्नुपर्छ नि
भन्दा यहाँ आएर यसो रमितेन। ठिक छ
काम गर्ने है।
कुमार दाजु।
ल दुईजना घाम ताप्दै गर्नु। बाबाई बाई बाई, फोटो खिच्दै ल। म चाहिँ नानी स्कुल पुऱ्याएर पनि आएँ। अहिले चाहिँ घाम तातो मजाले लाग्यो है। अब चाहिँ घरको कामहरू गर्नुपर्छ, घरहरू सफा गर्नु छ मेरो काम चाहिँ। त्यहाँदेखिको त्यही हो, अब आज पनि खानापिना बनाउने। हाम्रो चाहिँ यहाँ वालको काम एकदम फिनिसिङ भएकै छैन नि त, अझै 2-3 प्लाईको काम छ है। त्यही भएर सबैजना काममा भट्टाभट्टी। आज चाहिँ केटीहरू पनि आउँछ, त्यही भएर म चाहिँ यहाँनिर खाना बनाउनेमा चाहिँ सुरु भइसकेको छ काम। म चाहिँ यता र उता गरेर थाक्ने रहेछु। अब फेरि जाँदैछु काकाहरूमा फर्सी ल्याउनु है। आज चाहिँ फेरि फर्सी खाने अरे, मही पारेको छु नि त, त्यही भएर मही र फर्सी चाहिँ मिल्छ, सब्जी पनि, त्यही भएर चाहिँ फर्सी ल्याउनु जाँदैछु। घाम लागिरहेछ यस्तो मजाले चटक्कै भएर। म चाहिँ यो लिन आएको, यो फर्सी पकाउनु यहाँ चाहिँ खाइदिएछ केले लाने।
होइन, ठुलो खुकुरी लिएर एकै तल्लो छिराउ न है।
खसी काट्दैछ हाम्रोमा। खुकुरी छ नि, कुहिएको त छैन कि?
खसी छिन
हजुर
दामी रहेछ।
हजुर,
कस्तो मजाको है।
एउटा कागज ल्याउनु न, यो लैजाउँ न यो।
मलाई भयो अरे उयो बिहा उयो गर्नुपर्छ।
कताले मुतेको छैन कि भाइले
खसी बोकेर हिँड्न त्यो भाउजूले। हाम्रो कान्छी चाहिँ जहिले फर्सी पकाउन आइपुग्छ। हजुर
एक दुईवटा बिहा
नो,
कस्तो दामी हौ।
दामी रहेछ।
एउटा सिसामा उयो हालिदिएर अर्काको पैसा हाल्यो कि
होइन, यहाँ के साँच्चै के कराएको
ऊ तल बिरालुले हग्यो होला।
यहाँ बिरालो है।
यहाँ चाहिँ यहीँ राख्नुपर्छ है यसको।
अस्तिको पनि कता सबै लग्यो है, अस्तिको केटीहरू त्यसले त कहाँ काट्छ त अन्त।
मात्रै पो हात आएछ अझ। अहिले म अलिक कस्तो मजाको रहेछ। त्यो माथि राखेर जानु नि, राखेर कागज।
छ्या अलिकति लग्यो भने काफी हौ। लु एउटा बाबालाई त
भुँडी दुख्छ तपाईँलाई?
अल्सर भएको मान्छे हो।
हुँदैन नि, डरले हौ।
ए हजुर, ए हजुर।
हो।
फर्सी खासमा त केही पनि हुँदैन है। भने छैन फर्सी त।
कस्तो मिठो छ यो फर्सी,
पातला, अलिक पातला भयो। अहिले त कहाँ मन्दिर बनेको?
अर्ग्यानिक फर्सी। मन्दिरको त यहाँ सुरु भएको छैन है,
मन्दिर हुन चाहिँ
अहिले त प्लम हो नि त। प्लमको काम तगडा चल्दैछ। केटीहरू पनि दिनैपछि चेन्ज हुन्छ पकाउनेहरू। हिजोसम्म हरियै हुन्जेल साग हो, अब आज पहेँलै हुन्जेल फर्सी।
भोलि बिहान झन् पहेँलो हुन्छ।
मेरो यहाँ भात पकाउने जिम्मा भयो त, भात पकाउने जिम्मा मेरो।
सबैपट्टिबाट हाल भनेको।
आगो त भइहाल्छ, भात मेरो जिम्मा है। भात पकाएर सब्जी पकाउने मेरो जिम्मा होइन। भात बसाइदिए
नपुग्ला जस्तो पो, यति लैजाउँ न।
त्यो फ्याँकेको भन्दा बेसी पन्युमा टाल्यो, ख्वार्र पारी त हाल्यो
हो, तर आएन त, टालिएन।
इँटाबाट।
भर्सिन्छ अब एकछिन भर्साएर चाहिँ त्यहाँदेखि यतापट्टि टेकाउनुहोस्। मेरो छोरा चाहिँ स्कुलबाट पनि आइसक्यो। अब आजसम्म मात्रै हो ड्रेस, त्यहाँदेखि फेरि नेक्स्ट वर्ष आऊ, त्यो अर्को वर्ष।
मिठा पनि थियो। बर्थडे थियो मल्च र चक्लेट।
कसको बर्थडे? ईशा दिदीसँग त्यहाँ चामल खेल न माथि दाजु।
नुन चाहिँ अन्दाज गरिदिनु है।
समथारदेखि आएर, समथार है, समथारदेखि आएर पनि यहाँ पकाउँदो रहेछ भन्नुहोस् न। मेरो
न।
संसारको भनेर चिन्छ हुन्छ होला हौ। लाग्छ होला हौ। दौडामा कमजोर भयो त हौ।
आजको रेसिपी रेडी हुँदैछ। फेसिलिटी पुरा छ नि त भाइहरूलाई, फेसिलिटी ज्यादै छ। यस्तो अर्ग्यानिक मही, अर्ग्यानिक फर्सी हुँदैन खसी त।
है बुबा, अर्ग्यानिक खसी पनि हुन्छ। आज आनन्द मामाको बर्थडे कान्छ दाजु के को उसको बर्थडे उसको
आएछ सब्जी। ए म त हाल्दिनँ नि है, भनेको मात्रै नि।
अनि भौ के भएको लु?
दाजु मिठो भएछ अचार दामी।
4-5 प्याकेट बिस्कुट बिगार।
कान्छ दाजु फर्सी दामी है। के खानु, अर्ग्यानिकै खानु पर्यो नि होइन। हेलो गाइस, दामी छ नखाइकन दामी छ।
नचाखी दामी भयो, चाखेपछि झन्
यो चाहिँ दामी छ।
ग्रेभी दामी छ।
भट्टाभरि
हजुर मुही र फर्सी।
केही भन्नु आँट्नु भएको?
है काका, स्लाइस काटेर क्या
दामी दामी भयो यो।
मिठो भयो अरे त अन्त।
फर्सी त होइन, खसी जस्तो भएछ।
सब्जी भात दामी हुन्छ यो।
कान्छ टर्निङ काट्दैन होला नि आज।
भोलि पर्सि हामीले यो मन्दिर कसरी बनाएको थियो भनेर नानीहरूले पनि हेर्छ, भविष्यमा सर्च गर्यो भने आइहाल्छ।
हो नि अन्त, त्यसकै लागि त अन्त
त्यही रिमेम्बर होस् एउटा है। केटीहरूको पनि सबैको हालिदिएको छु, केटाहरूको पनि सबै म खाना
घरमा चाहिँ भात पनि खाएको थियो।
पक्का पनि कान्छाहरू भोलि बिहान खाएको आउनु होला एक साइडमा कि।
आनन्द काका चाहिँ लास्टमा आउनुभएछ। त्यो अचार दामी छ है आनन्द काका। भाउजू मटर हाल्दिनँ रे अचार, मटर खोजे अब। आज त ह्याप्पी बर्थडे। ल अब केक चाहिँ भरे खानुपर्छ। बिचरा काका एक्लै।
अझै
खोर्सानी दियो भने खोर्सानी।
छ जस्तो लागेन।
मुनि छ अचानो भएकोमा, अचानो भएकोमा छ भन्छु त।
सक्दैन।
मैले भाइलाई अघि बोलाएको भात खानु।
आइज लु।
सबैजना काम सकेर खाना खाँदैछ।
बिहान बिहान भोक नि।
खाँदैन है खाएको ल।
बिहान रोटी खाएको।
खसी कस्तो दामी।
ए एकदम।
दामी दामी ओके
त्यसो भए thank you. टाढोको रहेछ एकजना, समतारदेखि आएको रहेछ।
यता दुईपट्टि।
मै पनि खाँदै गरौँ
सेवाको लागि बोलाएको नि संसारमा।
ए
भात पकाउने मान्छे नभए प्लम चाहिँ माथि पुगिसक्यो।
ठिक हो नि।
काम गर्नेहरू तगडा तगडा भएर यहाँनिर एकदम फटाफटी काम चलिरहेको छ। काम चाहिँ अब यहाँनिर 3-4 प्लाईको काम छ है। भगवान्को आशीर्वादले गर्दाखेरि चाहिँ यतिको चाहिँ हाम्रो यहाँ कामहरू प्लमहरू उठिसकेको छ है। सबैजनाको सहायता सेवा नै ठुलो धर्म अरे नि त, त्यही भएर चाहिँ सबैजनाले है चिताए अनुसार चाहिँ यति काम भइसकेको छ। अब यताबाट र यहाँनिर पनि अझै प्लम है, धेरै ठुलो प्लम गएकोले गर्दाखेरि चाहिँ यहाँनिर र पनि चलि नै राखेको छ। भोलि चाहिँ यो सक्छ होला है माथिको, भोलि त यताको सक्छ, त्यहाँदेखि फेरि यता स्टार्ट है प्लम, फेरि यहाँनिर एक एक प्लाई।
भोलि चाहिँ माटो बोक्ने डोक्सम्यानहरू पनि हुन्छ।
भोलि चाहिँ अब भोलि माटो बोकेर माथि पुग्नुपर्ने अरे।
ल ल मसला लैजाऊ मसला। रमी त होइन
एक एक हात एक एक बाल्टी हालिदेऊ भन्नु न। आमा जाडोले नै होला हौ, हतार हतार। ल मिस्त्रीहरू माथि पुगिसक्नु भएको छ काम गर्दै गर्दै गर्दै। कमिलाको दाँत चाहिँ सबैले सेवा गर्नु हुँदैछ, एक दिन मेवा फल्छ है दाजु। कहाँ हौ, यहाँ अझै एउटा मेवा फल्नु बाँकी छ। यो त प्लम मात्रै।
दिल्लीमा भन्दा पनि यहाँको पाकिसके।
पुट्टापर्ती गएर सेवा गर्नु अझै यहाँनिर आइदिँदा झन् राम्रो हुन्थ्यो।
दिल्लीमा भन्दा पनि पुट्टापर्ती गएर सेवा गर्नु भन्दा त्यो जाने आउने भाडा मात्रै दिनु यहाँ, अरू बेसी चाहिँदैन।
सेवा नै यहाँ सबजना सेवा गरिरहनु भएको छ है। घुम्नु मन लाग्यो यताउति, घुम्नु मन लाग्यो भने त जानुपर्छ नि पुट्टापर्ती पनि। घुम्नु मन लाग्यो भने त जानुपर्छ नि पुट्टापर्ती। गाउँको सेवा उताको पनि सेवा नै हो। घाम पनि पारी पुग्यो। अब चाहिँ एकछिन बारीतिर जानुपर्छ। बारीमा चाहिँ घाँस काट्नु सघाउनु पऱ्यो नि त। यहाँतिर चाहिँ कुकुर हिँडेर एकदम खतम बनेछ आलुबारी चाहिँ। आलुभन्दा पनि पहिला झार पलाउनु थाल्यो बारीमा चाहिँ। यस्तै छ हाम्रो गाउँ बस्तीको है। यहाँ चाहिँ मटर पनि पलाउनु सुरु भयो हाम्रो चाहिँ। अब बटङ टङ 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 मटर चाहिँ यसरी पलाउँछ। अस्ति रोपेको पनि देखाएको थिएँ है कि मटर चार चार ड्याङ। हामीले चाहिँ यो एक ड्याङ रोपिसकेर त्यहाँदेखि ऊ पर एकैचोटि चार ड्याङ बादमा फेरि मटर हरियो बुरुरु उम्रिरहेको छ यहाँनिर। यो चाहिँ मटर हो। यसरी रोप्यो भने चाहिँ आलु अलिक फल्छ कि। यो खोर्सानी पनि मैले रोपेको, तपाईँहरूलाई देखाउँदै रोपेको खोर्सानी अहिलेसम्म पाकिराखेको छ। खानुको दुःख छैन मलाई खोर्सानी है। अहिले त सेवाको काम गर्नेहरूलाई पनि दिइराखेको छु मजाले खोर्सानी त। जाडोमा यति मजाले फलिरहेको छ नि त खोर्सानी चाहिँ, ड्याममै फल्यो है। यसो दुःख गरेर रोपिरहेको छ भने चाहिँ हुन्छ नि त अलिअलि। यो चाहिँ पाक्दै पनि छ। मैले चाहिँ सबै टिपेर नलगेको नि त घरमा, यहाँ बारीमै पाक्छ। मजाले फलिराखेको छ खोर्सानी पनि। यहाँ चाहिँ रोग लागेछ है, अरू चाहिँ यस्तो दामी फलिरहेछ है, तर त्यहाँ चाहिँ रोग लागेछ कि चराहरूले खाएको हो कि, यो चाहिँ चराले खाएको रहेछ है।